अहिले हामी कुलेखानी ड्याममा आइसकेका छौँ। त्यसपछि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ दोधारे पुल रहेको छ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका सिस्नेरी भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो स्थान चाहिँ सिस्नेरी भन्ने ठाउँ रहेको छ भने अहिले हामी यहाँनिर देख्न सक्छौँ तलपट्टि खोला बगिरहेको छ।
त्यो खोला चाहिँ कुलेखानी खोला रहेको छ।
यो खोला चाहिँ कुलेखानी जुन ड्याम रहेको छ त्यो ड्यामबाट बग्दै बग्दै यसरी आउँछ भने गत वर्षमा मात्रै कुलेखानी ड्याममा त्यहाँनिर पानीको सतह बढिसकेपछि त्यो ड्याम खोल्दाखेरि चाहिँ यहाँनिर एकदम ठुलो मात्रामा यहाँनिर बाढी आएको थियो भने त्यसको छेउछाउमा जति पनि परेका घरहरू थिए त्यो सबै सोर्दै सोर्दै ल्याएको थियो भने त्यहाँनिर थुप्रो घरहरू पसलहरू डुबाएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ त्यो बाढीको कारणले गर्दा अहिले यस्तो स्थिति देखेको छ भने जुन बाटो बाटोमा त्यो बाटोहरू परेका थिए, यो चाहिँ फर्पिङ कुलेखानी बाटो रहेको थियो, त्यो बाटोहरू पनि ठाउँ ठाउँमा बगाएको थियो भने अहिले हालको लागि चाहिँ त्यहाँनिर बनाइएको छ भने त्यहाँको अवस्थाबारेमा पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भने अहिले हामी ठ्याक्कै सिस्नेरी भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँहरूलाई आजको दिन हामी यता जुन natural swimming pool, Sisneri natural swimming pool छ, त्यो स्विमिङ पुल कुन बाटो जान्छ, कसरी जान्छ, त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। सँगसँगै यो बाटोघाटो के कस्तो छ त्यसको अपडेटहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छ भने आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो हामी यहाँ सिस्नेरीबाट स्टार्ट गर्दैछौँ भने यो स्थान चाहिँ सिस्नेरी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ जुन खोला देखिराख्नु भएको छ, यो खोला उताबाट बग्दै आएको छ भने यहाँबाट एउटा खहरे खोला मिसिन्छ। त्यो खहरे खोला र यो खोला मिसिँदाखेरि चाहिँ गत वर्ष मात्रै ठुलो यहाँनिर क्षति भएको थियो। त्यो रातिको टाइममा त्यहाँनिर जुन ड्याम थियो त्यो ड्याम खोल्दाखेरि चाहिँ यहाँनिर मान्छेहरूलाई भाग्नलाई चाहिँ सफल भएका थिए भने कतिपय घरहरू त्यहाँनिर डुबेका थिए, अर्थात् कतिपय घरहरू छेउमै परेको कारणले गर्दा, पसल ससल परेको कारणले गर्दा त्यहाँ चाहिँ बगाएको थियो। हामी तपाईँहरूलाई यहाँबाट सिधै उता ड्यामसम्म देखाउनेछौँ भने ड्यामबाट फेरि सिधै उता जुन नेचुरल स्विमिङ पुल रहेको छ सिस्नेरीको, त्यो स्थानमा लगेर तपाईँहरूलाई देखाउनेछौँ भने त्यहाँनिर चाहिँ मान्छेहरू गएर त्यहाँनिर स्विमिङ खेल्नुहुन्छ, त्यहाँनिर नुहाउनुहुन्छ अनि सँगसँगै त्यहाँको प्राकृतिक स्रोतहरू हेर्नुहुन्छ, अर्थात् वन जङ्गल त्यहाँ छन्, हरियाली छन् अनि सँगसँगै प्राकृतिक हिसाबले त्यहाँनिर बनेको एउटा स्विमिङ पुल रहेको छ। त्यो स्विमिङ पुलमा स्विमिङ खेल्छन् मान्छेहरू। त्यो स्थान कसरी जान्छ, कुन बाटो जान्छ भनेर त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुहोस्, हामी बिस्तारै यहाँबाट लाग्नेछौँ। अब हामी बिस्तारै लिएर जानेछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ यसरी डाँडा डाँडामा मकैहरू रोपेका छन्, दुई चारवटा घरहरू पनि छन् त्यहाँनिर। निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ हामी। हुन त अब जुन यो बस्ती देखिराख्नु भएको छ, यो बस्ती चाहिँ चारैतिर पहाडै पहाडले घेरिएको छ भने बिचमा चाहिँ यसरी बस्ती बसेको छ। अनि बस्ती बसेको ठाउँमा त्यहाँनिर हेर्न सक्नुहुन्छ एउटा खोला रहेको छ भने अहिले हामी मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिकामा आएर तपाईँहरूलाई सिस्नेरी भन्ने ठाउँमा देखाइरहेको छौँ। बिस्तारै हामी अब यहाँको बाटोघाटो के कस्तो छ सम्पूर्ण जानकारी दिनेछौँ।
अब हामी यहाँबाट बिस्तारै तल लाग्दैछौँ, अर्थात् जुन सिस्नेरी बजार रहेको छ त्यो क्षेत्रतिर हामी तपाईँहरूलाई देखाउनको लागि लिएर जाँदैछौँ भने तलपट्टि जुन कुलेखानी खोलाले जुन विनाशकारी गत वर्ष त्यहाँनिर बाढी ल्याएर सबै तहस नहस पारेको थियो, त्यो क्षेत्रहरू हामी अवलोकन गर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। गत वर्ष मात्रै भारी वर्षाको कारणले गर्दा त्यहाँनिर चाहिँ माथिबाट पहिरो आएर यसरी माटोहरू थुपारेको छ भने त्यो माटोहरूलाई पन्छाएर जुन रोड रहेको छ यो कुलेखानी फर्पिङ, त्यो रोडलाई चाहिँ सफा पारिएको छ भने कालो पत्रे गरेर चिटिक्क बनाइएको छ। हामी तलपट्टि जाँदैछौँ, यतापट्टि मकैहरूको बोटहरू हेर्न सक्नुहुन्छ, यसरी मकैहरू पनि रोपिएका छन् भने तलपट्टि कुलेखानी खोला यसरी कलकल बगिरहेको छ भने यो रोड हेर्न सक्नुहुन्छ। यो रोड पनि आधी जति चर्केको छ भने तल गत वर्ष मात्रै त्यो भारी वर्षाको कारणले गर्दा यो बाटोलाई पनि तल लान खोजेको छ भने अहिले तलपट्टि चाहिँ कामहरू चलिरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो बाटो नबिग्रोस् नभट्कोस् भन्नको लागि तलपट्टि रिटेनिङ वालहरू उठाउने कामहरू चलिरहेका छन् भने अहिले हामी सिस्नेरी बजारमा आइसकेका छौँ। यो स्थान हेर्न सक्नुहुन्छ। गत वर्ष मात्रै त्यहाँनिर कुलेखानीमा चाहिँ ठुलो बाढी आएको कारणले गर्दा यहाँ बाटो सबै तहस नहस पारेको छ भने यहाँको छेउछाउको पसलहरूलाई पनि सर्लक्कै बगाएर लगेको थियो।
भने यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। माथिपट्टिको साइडमा चाहिँ एउटा पुल रहेको थियो भने त्यो पुललाई पनि यो बाढीले तहस नहस पारेको छ भने यतापट्टि बजारहरू हेर्न सक्नुहुन्छ। अनि माथिल्लो जुन बाटो थियो त्यो बाटोलाई बगाइसकेपछि यता तलपट्टिबाट डाइभर्जन निकालिएको थियो, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट तल मुनि खोलै खोला माथि निस्किने बाटो थियो भने अहिले फेरि माथिल्लो साइडमा चाहिँ सबै माटोहरू भरेर बाटोहरू यसरी बनाएको छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। जुन यो बाटो देखिराख्नु भएको छ यो बाटो बगाउँदाखेरि तलपट्टिबाट डाइभर्जन निकालिएको थियो भने अहिले त्यहाँनिर ढुङ्गा गिट्टी वा माटोहरू सबै थुपारेर अहिले फेरि बाटो जस्ताको तस्तै बनाइएको छ भने त्यहाँ माथि चाहिँ अहिले पिच चाहिँ गरिएको छैन, अर्थात् त्यहाँनिर चाहिँ अझै बाटो पूर्ण रूपमा बनि भ्याएको छैन भने अहिले हालको लागि चाहिँ यो बाटो सञ्चालन गर्नको लागि भए पनि माटोहरू थुपारेर भए पनि त्यहाँनिर बाटोको निर्माण गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ठाउँ ठाउँमा बारीले गर्दा बाटोहरू तहस नहस भएका छन् भने अरू बाटोहरू प्रायः सबै कालोपत्र गरिएका छन् र निकै नै सुन्दर बाटोहरू रहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिको दृश्यहरू पनि अवलोकन गर्दै गइरहेको छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई कुलेखानी ड्यामसम्म लगेर देखाउनेछौँ, यो बाटोघाटो के कस्तो छ सम्पूर्ण जानकारीहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले चाहिँ हामी सिस्नेरी टेकर बजारमा आइसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिस्नेरीको टेकर बजार रहेको छ भने इन्द्र सरोवर गाउँपालिका 3 रहेको छ। यो चाहिँ यहाँको बजार हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै आनन्दमय यहाँनिर दृश्यहरू हामी अवलोकन गर्दैछौँ भने गाडीको लागि यहाँ चार्जिङ स्टेसनहरू पनि राखिएका छन्, सँगसँगै यहाँनिर होटलहरूको व्यवस्था पनि गरिएका छन् भने बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिन्छ भने अहिले नारायण थान मन्दिर पनि आइसकेका छन्। यहाँनिर चाहिँ नारायण थान मन्दिर रहेको छ। हामी नजाने, यताबाट फर्किँदा हुन्छ। यहाँनिर एउटा पुल बनाउनु पर्ने अवस्था आएको छ क्या। पहिला पुल होइन, पुल थिएन, त्यो ऊ थियो क्या। चट्टान हेर न कत्रो कत्रो। अनि अहिले हामी कुलेखानीमा आइसकेका छौँ। कुलेखानीको दृश्यहरू अवलोकन गराइरहेको छौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ जुन गत वर्ष मात्रै यो कुलेखानीको ड्यामबाट छोडिएको पानीले पुरै भत्तभुङ्ग बनाएको एरियाहरू छन्, त्यो एरियाहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ भने जुन कुलेखानी ड्यामले हेरिराख्नु भएको छ यो माथिपट्टि हेर्न सक्नुहुन्छ, यो कुलेखानी ड्याम रहेको छ भने पानी चाहिँ माथिबाट छोडियो भने अर्थात् यो ड्याममा पानीको सतह बढ्यो भने यहाँ यो पालबाट यो मुहानबाट छोडिन्छ भने यहाँबाट चाहिँ सिस्नेरी खोला हुँदै जान्छ। त्यो कुलेखानी, यो कुलेखानी ड्यामको पानीले गर्दा अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल, यो पुल चाहिँ सर्लक्कै बगाएको थियो, अर्थात् यहाँनिर चाहिँ ढलान गरेर पुलहरू निर्माण गरेको थियो अनि त्यो पुललाई चाहिँ सर्लक्कै बगाएर लिएर गएको थियो भने हुँदा हुँदा यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा एकदम ठुलो ढलान गरेको थियो, त्यो ढलानलाई शुद्ध पाल पारेको छ पानीले। तपाईँहरूलाई हामी त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ यसरी यहाँनिर चाहिँ नयाँ पुलको निर्माण हुँदैछ। अर्थात् यहाँनिर चाहिँ आउन जानको लागि एउटा पुल, जुन पुरानो पुल थियो त्यो पुरानो पुल त अलरेडी त्यहाँनिर भत्ताभुङ्गा भएका छन् भने अहिले यसरी पुलको निर्माण हुँदैछ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि हाम्रो दाजुहरूले यसरी कामहरू गरिराख्नु भएको छ। अर्थात् चट्टान जत्रो जत्रो ढुङ्गाहरू फुटाएर त्यहाँनिर चाहिँ त्यो जुन भग्न अवशेष त्यो ढलान गरेका त्यो ठुल्ठुला चट्टानहरू छन् त्यो फुटाएर त्यो सबै बनाउने कार्य भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ भने अहिले पुलको अवस्था यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले पुलको पुनर्निर्माण हुँदैछ। अर्थात् यहाँको ठाउँमा चाहिँ आवत जावत गर्नको लागि, गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ यहाँ नयाँ पुल निर्माण हुँदैछ। अहिले हामी ठ्याक्कै यो कुलेखानी ड्यामको तलपट्टि देखाइरहेको छ भने अहिले हालको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ। यो भाग तलपट्टिको भागहरूमा चाहिँ पुल बिग्रेको छैन, अर्थात् त्यहाँ बगाएको छैन भने यतापट्टिको एरिया हो मेन कुरा त यतापट्टिको एरिया चाहिँ सर्लक्कै बगाएर लिएर गएको कारणले गर्दा अहिले यहाँनिर चाहिँ यो जोड्नको लागि भए पनि यसरी फलामको पुलहरू यसरी बनाइँदैछ। अनि त्यसपछि तपाईँहरूलाई म यतापट्टि देखाउँछु, यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ चट्टानहरू, ढुङ्गा यत्र ठुल्ठुला चट्टानहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर यसरी बगाएको छ। जुन यो कुलेखानी ड्याम छ त्यो कुलेखानी ड्याममा पानीको सतह बढिसकेपछि त्यो खोल्दाखेरि चाहिँ त्यसको खोल्नुको नतिजा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो बनाएको छ भग्न अवशेष। पुरै यसको वरिपरिको जति पनि घर बस्तीहरू थिए त्यो सबै डुबान परेका थिए भने कतिपय त त्यहाँनिर पसलहरू थिए, घरहरू थिए, त्यो सर्लक्कै लिएर पनि गएको छ। अनि सँगसँगै कतिपय ठाउँमा पुलहरू बनाइएका थिए, त्यो पुलहरू पनि पुरै सर्लक्कै लिएर गएको छ। जस्तै तपाईँको यहाँनिर कुलेखानी ड्यामको ठ्याक्कै तलपट्टि यो पुलको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया चाहिँ सर्लक्कै बगाएर लिएर गएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ।
अहिले हामीसँग इन्जिनियर साहब हुनुहुन्छ। इन्जिनियर साहबसँग केही छोटो मिठो कुराहरू गर्नेछौँ। हामी यो पुल सम्बन्धी केही प्रश्नहरू गर्नेछौँ। सँगसँगै यो जुन पुल रहेको छ यो पुल चाहिँ कहिलेदेखि सञ्चालनमा आउनेछ भनेर पनि हामी पक्कै पनि उहाँसँग जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस्, यो पुल सम्बन्धी उहाँले के भन्नुहुन्छ उहाँको कुरा सुनौँ।
सर नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दिपेन्द्र यादव पर्यो। म गौरव नेपाल इन्जिनियर्सको इन्जिनियर हो।
हुन्छ सर। ए हुन्छ सर, यो जुन हाम्रो अहिले यो कुलेखानीको यो ब्रिज बन्दैछ यसको बारेमा थोरै जानकारी दिनुहोला।
यो चाहिँ हाम्रो डबल स्टोरी प्यानल ब्रिज हो।
हजुर सर।
यसमा के हुन्छ कि सिङ्गल लेन ब्रिज हो, एउटा गाडी मात्र गुडाउन मिल्छ।
हजुर
यसको भार क्षमता अहिले त 37 टन जति लिएर गइरहेछौँ हामी।
हजुर
सिङ्गल लेन ब्रिज भएपछि डबल स्टोरी ब्रिज हो।
हजुर।
अब हामीले चाहिँ के गरेका छौँ कि छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउँ, सर्भिस गर्न सकौँ होइन, हाम्रो त्यही धारणा छ।
हुन्छ सर, हजुरलाई एकदम धन्यवाद। अनि यो सर अहिले जुन यो बनाउन सुरु गरेको कहिलेबाट सुरुवात भएको होला हाम्रो यो?
हाम्रो जेठ 1 गतेले।
जेठ 1 गतेबाट है। हाम्रो जुन कन्ट्र्याक्ट कम्पनीको नाम छ त्यो पनि हजुरले थोरै खुलाइदिन मिल्छ कि?
हजुर, हाम्रो गौरव नेपाल इन्जिनियर्स हो कन्ट्र्याक्ट कम्पनीको।
हजुर हजुर
यातायात पूर्वाधार निर्देशनालयले हामीलाई काम दिएको हो।
हजुर
हामी के जेठ 1 गतेबाट काम स्टार्ट गरेका छौँ। आउने 10 दिनभित्र हामीले सघाएर काम अनि गाडी गुडाउने प्रयासमा छौँ।
हजुर। एकदम सर, हजुरलाई एकदम धन्यवाद छ। हजुर खटिरहनु भएको छ। अहोरात्र खटिरहने मान्छेहरूलाई हामी सबै नेपालीहरूले एकदम सम्मान पनि गर्नुपर्छ। हजुरलाई यो छोटो समय दिनुभएको निम्ति एकदम धन्यवाद छ सर।
Thank you.
उहाँ हुनुहुन्थ्यो इन्जिनियर साहब दिपेन्द्र यादव। उहाँले भने बमोजिम यो अब पुल 10 दिनभित्रमा सञ्चालन हुनेछ भनेर उहाँले जानकारी दिनुभएको छ भने अब हामी बिस्तारै तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउँदैछौँ। जुन सिस्नेरी खोलामा जति पनि त्यहाँनिर यो कुलेखानी ड्यामको पानीले त्यहाँनिर भत्ताभुङ्ग बनाएका छन्, त्यहाँ संरचनाहरू बिगारेका छन्, त्यसको अवस्थाबारे हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु हो। अहिले हामी ठ्याक्कै कुलेखानी ड्यामको तलपट्टि आएर यसरी देखाइरहेका छौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो पुरै पुलको निर्माण भइरहेको छ। अहिले चाहिँ हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुहरूले चाहिँ यहाँनिर पुलको निर्माण गर्दै हुनुहुन्छ भने अहिले पानी पर्दैछ, पानी सिमसिम परिरहेको छ। पानी परेको टाइममा पनि यसरी कामहरू चलिरहेका छन्। अर्थात् अब केही दिनपछि यो पुल सम्पन्न भएर यहाँ माथिबाट गाडी हिँड्न लायक बनाइनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। वेल्डिङहरू गर्ने काम लगायतका त्यहाँनिर नट बोल्ट कस्ने कामहरू सम्पूर्ण कामहरू यसरी गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ।
अब हामी बिस्तारै तपाईँहरूलाई तलपट्टिको एरियाहरू पनि लिएर जानेछौँ, त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने के कस्तो विनाश पुर्याएको छ यो जुन कुलेखानी ड्यामको पानीले खोलामा पर्ने जति पनि संरचनाहरू छन् त्यहाँनिर के कतिका बिगारे, के कतिका त्यहाँनिर सध्य छन्, त्यो पनि सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यस्तो किसिमको रहेको छ भने त्यहाँनिर चट्टान जत्रो जत्रो ढुङ्गाहरूलाई सुद्धा त्यसरी पछार्दै तलपट्टि लिएर गएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अहिले मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका कुलेखानी ड्यामबाट तपाईँहरूलाई देखाइरहेको छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई हामी यस्तै यस्तै किसिमका भिडियोहरू ल्याएर तपाईँहरूको माझमा पस्किने गर्दछौँ भने आजको दिन चाहिँ हामी यो खोलाले त्यहाँनिर जति पनि ठाउँहरूमा विनाश ल्याएको थियो, त्यहाँ भत्ताभुङ्ग बनाएको थियो, त्यो दृश्यहरू हामी अवलोकन गराउँदैछौँ। अनि सँगसँगै यो अहिले ठ्याक्कै हामी कुलेखानी ड्याममा आएर तपाईँहरूलाई देखाइरहेका छौँ। अनि त्यहाँपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा मोटो किसिमको ढलान गरिएको थियो, तर त्यहाँबाट पानी जुन खोलिएको थियो त्यो पानीले सर्लक्कै त्यहाँनिर प्वाल बनाइदिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ मोटो ढलान, त्यस्तो मोटो ढलानलाई त त्यसरी प्वाल बनाइदिएको छ भने बाँकी भएको भागलाई चाहिँ कसरी लिएर गयो होला भन्ने कुरा छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै तलपट्टि जानेछौँ, अर्थात् हामी यो जुन खोलाको वरिपरिको जुन संरचनाहरू छन् त्यो कस्तो भएको छ, यो खोलाले कस्तो विनाश ल्याएको थियो पोहोर वर्षमा, के कतिका क्षति भएका छन्, त्यो सम्पूर्ण दृश्यहरू हामी तपाईँहरूलाई अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी बिस्तारै यहाँबाट लाग्नेछौँ। यतापट्टिबाट दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ भने यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यो पुलको निर्माण चाहिँ भइरहेको छ। अर्थात् अब केही दिन, केही समय, केही दिन, 10-15 दिन, 20 दिन रेडी हुनेवाला छ। अनि त्यसको लागि जुन यो माथिबाट पहिरो जाने जस्तो सम्भावना क्षेत्रहरूमा चाहिँ यसरी रोकथामको कामहरू भइरहेका छन्। अर्थात् तलपट्टिबाट ढुङ्गाहरू हालेर यसरी जालीहरू लाउने काम चलिरहेको छ भने त्यो जुन चट्टान जत्रो जत्रो ढुङ्गाहरू छन् त्यो ढुङ्गाहरू पन्छाउने कामहरू पनि भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। निकै नै मेहनतको कुरा पनि हो, किनभने यतिको चाँडो, यतिको छरिदो, यति लगनशीलता गरेर यसरी कामहरू गरिराख्नु भएको छ। अर्थात् अब केही दिनपछि यो पुल सम्पन्न हुनेछ। यो पुल सम्पन्न भइसकेपछि गाडीहरू हिँड्न लायक हुनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी सिस्नेरी भन्ने ठाउँमा आइसकेका छौँ। अघि हामी उता माथि पुगेर आएको थियौँ भने अहिले ठ्याक्कै सिस्नेरी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ तलपट्टि खोला हेर्न सक्नुहुन्छ, खोला कलकल बगिरहेको छ भने अब बिस्तारै हामी तपाईँहरूलाई यो खोलाको तिरैतिर लगेर उता जुन बागमती नदीसँग यो खोला सङ्गम हुन्छ त्यो स्थानमा लिएर जानेछौँ भने तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ। तलपट्टि चाहिँ एउटा प्राकृतिक रूपमा एउटा स्विमिङ पुलको उत्पन्न भएको छ, त्यहाँनिर पनि लिएर जानेछौँ। अनि सँगसँगै त्यो बाटो कुन ठाउँबाट जान्छ त्यो बाटोहरूको बारेमा पनि अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी यो सिस्नेरी बजारबाट बिस्तारै तल लाग्दैछौँ। अर्थात् यो जुन कुलेखानी खोला रहेको छ, यो कुलेखानी खोलाको तिरैतिर हामी तल जानेछौँ। यो खोला हेर्न सक्नुहुन्छ, खोला कलकल बगिरहेको छ, एकदम निश्चल सफा पानी बगिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ रिटेनिङ वालहरू लाउनको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। अब हामी यो कुलेखानी खोलाको तिरैतिर तल जानेछौँ भने तल गइसकेपछि त्यहाँनिरबाट हामीले यो खोला पार गर्नुपर्ने हुन्छ। पार गरेर अनि उता पल्लो साइडतिर पारिपट्टिबाट यसको यही खोलाको तिरैतिर फेरि तल जानेछौँ। तल पुगिसकेपछि त्यहाँनिर चाहिँ कोक्टे भन्ने खोला रहेको छ। त्यो कोक्टे खोलामा चाहिँ प्राकृतिक रूपमा स्विमिङ पुल उत्पन्न भएको छ। अर्थात् त्यहाँनिर स्विमिङ पुल जस्तै गरेर त्यहाँनिर बनेर बसेको छ। त्यहाँनिर मान्छेहरू खेल्नको लागि, नुहाउनको लागि जाने गर्दछन् भने हामी त्यो स्थानमा पनि जानेछौँ। त्यो स्थान सम्पूर्ण दृश्यहरू देखाउनेछौँ, त्यहाँ कस्तो छ के छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भने हामी यो खोला चाहिँ पार गर्नुपर्ने हुन्छ। अहिले बिस्तारै हामी यहाँबाट जाँदैछौँ। हुन त गत वर्ष मात्रै त्यहाँ कुलेखानी ड्याममा पानीको सतह बढिसकेपछि त्यो ड्याम खोल्दाखेरि चाहिँ यो सिस्नेरी भन्ने ठाउँमा एकदम विदण्ड मचाएर यो खोलाले यहाँको ठाउँ तहस नहस बनाएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यस्तो किसिमको ठाउँहरू देख्न सक्छौँ हामी। त्यहाँनिर हेर्न सक्नुहुन्छ खोलाले दायाँ बायाँ पुरै छिछोल्दै लिएर गएको छ भने माथिबाट जुन बालुवा गिट्टीहरू ल्याएको थियो सबै यसरी थुपारेको छ। अर्थात् अहिले चाहिँ यहाँनिर बाटोहरू यो तलपट्टिको गिट्टीहरू निकालेर माथिपट्टि हालेर बाटोमा अहिले बाटोको निर्माण गरिएको छ भने अब यहाँबाट हामी यो खोलालाई पार गर्नुपर्ने हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ तलपट्टि चाहिँ मान्छेहरू बाइकहरू राखेर बाइकहरू धुने काम गरिराख्नु भएको छ, किनभने यहाँ यो खोला नै निकै नै सफा खोला छ कि यहाँनिर हेर्न सक्नुहुन्छ पानी यस्तो किसिमको छ।
यति सफा छ कि त्यहाँनिर नुहाउँदा पनि केही फरक पर्दैन कि, त्यति सफा पानी रहेको छ। अनि मान्छेहरू चाहिँ यहाँनिर आएर नुहाउने धुने काम गर्नुहुन्छ, सँगसँगै यहाँनिर गाडीहरू ल्याएर बाइकहरू ल्याएर धुने गर्नुहुन्छ। निकै नै सफा क्लिन पानी रहेको छ। यो चाहिँ रहेको छ कुलेखानी खोला। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हामी कुलेखानी खोला पनि पार गरिसकेका छौँ भने कुलेखानी खोला पार गरिसकेपछि यसरी हामी तलपट्टि जाँदैछौँ भने तलपट्टि जाने क्रममा चाहिँ त्यहाँनिर निकै नै सुन्दर सुन्दर बस्तीहरू हामी हेर्दै गाउँहरू हेर्दै गइरहेको छौँ भने त्यहाँनिर चाहिँ दुई चारवटा दुई चारवटा घरहरू मिलेर बस्तीहरू बसेका छन् भने हामी त्यो बस्तीहरू अवलोकन गर्दै गइरहेको छौँ। अर्थात् चारैतिर पहाडै पहाडले घेरिएको ठाउँ अनि तल मुनिबाट कुलेखानी खोला कलकल बगिरहेको, त्यसको टिरैमा गाउँहरू बस्तीहरू बसेका छन्। हामी त्यहाँको दृश्यहरू अवलोकन गर्दै त्यहाँको खोलाले छिछोलेको भागहरू हेर्दै गइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी खोलाले, यो कुलेखानी खोलाले चाहिँ पुरै आफ्नो एरियाहरू ओगटेर गएको थियो। गत वर्ष मात्रै जुन माथि कुलेखानी ड्याम खोल्दाखेरि यस्तो अवस्था बनाएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ बत्तीका पोलहरू। यो बत्तीको पोलहरू देख्दाखेरि चाहिँ पक्कै पनि अनुमान लगाउन सकिन्छ कि उतापट्टि पनि गाउँहरू बसेका छन्, बस्तीहरू बसेका छन्। यो तार र पोलहरू देख्दाखेरि त हामी त्यतापट्टि जाँदैछौँ, त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ। त्यहाँनिर के कस्ता बस्तीहरू बसेछन्, के कतिका घरहरू छन्, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ पारिपट्टि बस्तीहरू बसेछन्, धेरै त छैन घरहरू, 4-5वटा घरहरू रहेछन्। त्यो 4-5वटा घरहरू त्यहाँ बनाएर त्यहाँनिर चाहिँ मकैहरू खेती गरिएका छन्। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका कोक्टे खोला भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ कोक्टे खोला भन्ने ठाउँ रहेको छ भने यो खोला तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि खोला फेरि दोधारे खोला रहेको छ है। यो चाहिँ दोधारे खोला हो। अहिले म तपाईँको यो पुल चाहिँ रहेको छ दोधारे पुल रहेको छ, दोधारे खोला पुल भनिँदो रहेछ। अर्थात् जुन यो खोला तल बगिरहेको छ, यो खोलाको नाम चाहिँ दोधारे खोला रहेको छ। अब किन राखियो, के कारणले राखियो, त्यो त राख्ने मान्छेलाई थाहा होला। यो खोलाको नाम चाहिँ दोधारे खोला हो भने यो स्थानमा चाहिँ यस्तो चिज रहेको छ जहाँ प्राकृतिक रूपमा यहाँनिर आफै उत्पन्न भएको छ। अर्थात् यहाँनिर चाहिँ प्राकृतिक रूपमा एउटा स्विमिङ पुलको निर्माण भएको छ। त्यो स्थानमा चाहिँ मान्छेहरू खेल्नको लागि, नुहाउनको लागि यो स्थानमा आउनुहुन्छ भने यहाँनिर चाहिँ धेरै टाढा टाढाका मान्छेहरू पनि अवलोकन गर्नको लागि यहाँनिर आउनुहुन्छ। अर्थात् यहाँनिर चाहिँ अझै यसको व्यवस्थापन गर्न सक्यो, यहाँको म्यानेजमेन्ट गर्न सक्यो भने यहाँनिर चाहिँ एउटा पर्यटकीय स्थल पनि बन्न सक्छ भोलिका दिनहरूमा। यो नेपालको पर्यटकलाई मात्र होइन कि विश्व सामु पनि चिनाउन सकिन्छ। त्यसको लागि चाहिँ प्रचार प्रसार गर्न आवश्यक छ। खास गरी यो ठाउँ, यो स्थान चाहिँ त्यति प्रचार प्रसार गरिएको छैन भने यसलाई चाहिँ अलिकता जोरदार गरेर प्रचार प्रसार गरियो भने भोलिका दिनहरूमा चाहिँ विदेशी पर्यटकहरू पनि आएर यहाँनिर चाहिँ स्विमिङ खेल्न सक्नुहुन्छ, यहाँनिर रमाउन सक्नुहुन्छ भने तपाईँहरूलाई हामी देखाइदिनेछौँ कहाँनिर प्राकृतिक रूपमा स्विमिङ बनेको छ भनेर। यो अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा एउटा स्विमिङ पुल जस्तै गरेर बनेर त्यहाँनिर पानीहरू जमिरहेका छन्, त्यसलाई नै प्राकृतिक रूपमा एउटा स्विमिङ पुल भनिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो ठाउँमा त्यहाँनिर एउटा स्विमिङ पुल जस्तै गरेर त्यहाँनिर पानीहरू जमेका छन् भने यहाँ यसरी एकदम सफा निश्चल अति नै राम्रो पानी त्यहाँनिर बगिरहेको अवस्था देख्न सक्नुहुन्छ। जुन प्राकृतिक रूपमा उत्पन्न भएको स्विमिङ पुल भनिरहेको थियौँ हामी, यो रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मान्छेहरू विभिन्न ठाउँबाट आएर यहाँनिर नुहाउने, रमाउने, घुम्नको लागि यहाँनिर आउने गर्नुहुन्छ भने यो स्थानहरू हेर्न सक्नुहुन्छ। माथिल्लो के अरे माथि माथि स्थानहरू पनि छन्, निकै नै रमाइलो र निकै नै सुन्दर एरिया छन्। अर्थात् एउटा पर्यटकीय हिसाबले सोच्नु पर्यो भने अति नै उत्तम क्षेत्र रहेको छ यो स्थान चाहिँ। माथिबाट एकदम निश्चल सफा क्लिन पानी कलकल बगिरहेको छ भने तलपट्टि आइपुग्दाखेरि यहाँनिर ठाउँ ठाउँमा त्यहाँनिर एउटा प्राकृतिक रूपमा स्विमिङ पुल बनेर त्यसरी पानीहरू जमिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरू विभिन्न ठाउँबाट आएर नुहाएर बसिराख्नु भएको छ भने माथि जानु भने माथिबाट पनि त्यहाँको दृश्यहरू अवलोकन गर्न सकिन्छ। हामी त्यो एरियामा जाने छैनौँ किनभने हामी पहिलोचोटि यो स्थानमा आएको छौँ। यो स्थानको बारेमा त्यति राम्रोसँग ज्ञान छैन, त्यही भएको कारणले गर्दा हामी त्यहाँ माथि गएर जोखिम मोल्न चाहन्नौँ।
अहिले हामी तपाईँहरूलाई यहाँको स्थानहरू देखाइरहेको छौँ भने मान्छेहरू चाहिँ यहाँनिर यो खोलामा आएर नुहाउने रमाउने गरिराख्नु भएको छ भने विभिन्न ठाउँबाट मान्छेहरू आएर यहाँनिर चाहिँ यसरी स्विमिङहरू खेलिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, माथिपट्टि पुल हेर्न सक्नुहुन्छ। त्यो पुलको नाम चाहिँ दोधारे खोला पुल रहेको छ। दोधारे खोला पुल नाम हुने बित्तिकै तलपट्टि खोला हेर्न सक्नुहुन्छ। त्यो खोलाको नाम चाहिँ के रहन गयो? पक्कै पनि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ यो खोलाको नाम दोधारे खोला नै हुन सक्छ। तर यो खोलालाई चाहिँ कोगते खोला पनि भनिँदो रहेछ। अर्थात् त्यहाँनिर माथि कोगते भन्ने ठाउँ स्थान रहेको छ, त्यहाँबाट बग्दै आउँदो रहेछ यो खोला। अनि यो खोलामा चाहिँ तपाईँको एउटा प्राकृतिक रूपमा स्विमिङ पुल पनि बनेको रहेको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाइदिन्छु। यहाँनिर एउटा स्विमिङ पुल बनेको छ। तपाईँहरू यहाँ आएर स्विमिङ पुल के अरे स्विमिङ खेलेर जान सक्नुहुन्छ। अनि सँगसँगै उता माथिपट्टिको एरियाहरूमा त झन् कतिवटा स्विमिङ पुल बनेछन्, तपाईँहरूले अनुमान सुद्धा लाउन सक्नुहुन्छ, त्यति धेरै स्विमिङ पुलहरू बनेका छन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो मजाले निलो पानी त्यहाँनिर जमेका छन् अनि माथिबाट कलकल झर्ना जस्तै गरेर पानीहरू बगिरहेका छन्। अर्थात् यो स्थानमा चाहिँ एउटा नेचुरली स्विमिङ पुलहरूको निर्माण भएका छन्। हामी त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने आजको विशेष भिडियो भनेको तपाईँहरूलाई हामीले यहाँ ल्याउने योजना बनाएको थियौँ भने जुन हामीले बाटो युज गर्दै यो नेचुरल स्विमिङ पुलमा आएको छौँ। अर्थात् यो मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका कोगटे भन्ने स्थानमा यो रहेको छ। त्यो स्थानमा तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यति नै। भोलिका दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भन्दै सबैको दिन शुभ रहोस्। आजको लागि चाहिँ यति नै।
अहिले चाहिँ हामी सिस्नेरी टेकर बजारमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो सिस्नेरीको टेकर बजार रहेको छ भने इन्द्र सरोवर गाउँपालिका 3 रहेको छ। यो चाहिँ यहाँको बजार हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै आनन्दमय यहाँनिर दृश्यहरू हामी अवलोकन गर्दैछौँ भने गाडीको लागि यहाँ चार्जिङ स्टेसनहरू पनि राखिएका छन्। सँगसँगै यहाँनिर होटलहरूको व्यवस्था पनि गरिएका छन् भने बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिन्छन् भने अहिले नारायण थान मन्दिरतिर आइसकेका छन्। यहाँनिर चाहिँ नारायण थान मन्दिर रहेको छ भने यसरी हामी सिस्नेरी खोला चाहिँ तलपट्टि रहेको छ। हामी यसरी माथिल्लो साइडमा बाटोहरू हिँडिरहेको छौँ, हेरिरहेको छौँ, प्लस त्यहाँको बाटोघाटो दृश्यहरू अवलोकन पनि गर्दैछौँ। हामी नजाने यताबाट फर्किँदा हुन्छ। यहाँनिर एउटा पुल बनाउनु पर्ने अवस्था आएको छ क्या। पहिला पुल होइन, पुल थिएन, त्यो ऊ थियो क्या। चट्टान हेर न कत्रो कत्रो। माथि यो माथिबाट गयो। अनि